हिमाल अनि पहाडको काखमा रहेको गण्डकी प्रदेश अन्तर्गत लमजुङ जिल्लाको बेसी सहरबाट 24 किलोमिटरको पहाडी यात्रापछि पुग्न सकिन्छ पर्यटकीय हिसाबले सार्क राष्ट्रकै नमुना गाउँको रूपमा परिचित अत्यन्तै सुन्दर गाउँ घले गाउँ। स्मार्ट भिलेजको नामले पनि चिनिने यो गाउँलाई अहिले सुखी गाउँ भनेर पनि घोषणा गरिसकिएको छ। गुरुङ संस्कृति, हिमाली दृश्य, आत्मीय व्यवहार र मिठो स्थानीय खानाका लागि प्रख्यात यो गाउँ सूर्योदय र सूर्यास्तको दृश्य हेर्नका लागि पनि रुचाइएको ठाउँ हो। दिनको सुरुवातसँगै चाँदी झैँ झल्कने हिमाल र सुनौलो देखिने सुन्दर गाउँको दृश्यले यहाँ रहने र पुग्ने जो कोहीको दिन सुनौलो बनिदिन्छ। प्रकृति र संस्कृतिको सङ्गमस्थल घले गाउँबाट माछापुच्छ्रे, अन्नपूर्ण, मनास्लु लगायत अन्य हिमचुलीहरू छर्लङ्ग देख्न सकिन्छ। प्रदूषण रहित स्वच्छ बतास, चिसो मौसम, सुन्दर हरिया पहाडहरूमा फुलेका गुराँसहरूले वसन्त ऋतुमा थप्ने यो गाउँको सुन्दरता, संस्कृति र विशेषता बुझ्न यो गाउँमा पुग्नै पर्ने हुन्छ। जुनसुकै मौसम र हरेक दिन जसो नै पर्यटकहरू पुग्ने घले गाउँमा होमस्टेबाट पाहुनाहरूको स्वागत सत्कार भइरहन्छ। घले गाउँ बिहानीको सूर्योदयसँगै झल्केका हिमाल, धुवाँ धुलोरहित स्वच्छ बतास र मानिसहरूका सरल व्यवहारले हरेक व्यक्तिको मन जित्दै दिन प्रतिदिन नयाँ नयाँ पाहुनाहरूको पर्खाइमा रहन्छ। घले गाउँपछि लगभग 12 किलोमिटरको कच्ची सडकको यात्रा गरी पुग्न सकिने भुजुङ गाउँ पनि घुम्नै पर्ने गाउँ हो। पश्चिम मोहडा गरेर बसेको यो बस्ती देख्न गाउँमै नपुगुन्जेल सम्भव छैन। यात्राको क्रममा गाउँको केही आभास नपाइने यो गाउँ परैबाट देख्न नसकिने खालको छ। लगभग 400को सङ्ख्यामा घरहरू रहेका भुजुङ गाउँको केही घरहरूमा होमस्टे सेवा पनि सञ्चालन गरिन्छ। पाहुनाहरूको सङ्ख्या र माग अनुसार यहाँका स्थानीय सांस्कृतिक नृत्य तथा कलाहरू पनि देखाइने गरिएको छ। जिल्लाकै ठूलो र सिरान गाउँको रूपमा परिचित यो गाउँ समुद्री सतहबाट 1600 मिटरको उचाइमा रहेको छ। लगभग 98% गुरुङ जातिको बसोबास रहेको यो गाउँमा अझ पनि गुरुङहरूको परम्परागत रीतिरिवाज, भेषभूषा, भाषा, संस्कृति र पहिचान जीवितै रहेको छ। घरहरूको पर्खाल, ढुङ्गा, माटो, काठ र छानोमा ढुङ्गा, टिन र खरले छाएको पुरानो शैलीका आकर्षक घरहरू यहाँ देख्न सकिन्छ। त्यसैले त न्याय नपाए गोर्खा जानु भन्ने भनाइ जस्तै संस्कृति खोज्नु परे भुजुङ गाउँ जानु भन्ने भनाइ पनि प्रचलित रहेको छ। लगभग 400को सङ्ख्यामा रहेको घरहरू एकै ठाउँमा झुपुक्क पारेर बनाइएकोले चिटिक्क परेको देखिने यो सुन्दर बस्ती, पुराना र मौलिक पाराका घर, जति हेरे पनि नअघाइने पहाडी दृश्य, वर्षैभरिको चिसो मौसम, आँखै अगाडि देखिने सेता हिमशृङ्खला, पत्रे ढुङ्गाबाट बनेका गाउँभित्रका बाटाहरू, गाउँभरि नै मङ्गोलियन अनुहार, पुर्ख्यौली लवज अनि आफ्नै मातृभाषाका कुराकानी गण्डकी प्रदेश लमजुङ जिल्लाको भुजुङ गाउँले बोकेको परिचय हो। भुजुङ गाउँ लोडसेडिङ मुक्त गाउँ पनि हो। उनीहरूलाई लोडसेडिङको चिन्ता छैन। गाउँलेहरूले 2056 सालमा नै आफ्नै श्रमदान र विभिन्न सङ्घ संस्थाबाट सहयोग जुटाएर गाउँकै मिदिम खोलाबाट 80 किलोवाट क्षमताको बिजुली निकालेका छन्। विकासका लागि आफ्नो श्रम र सिपलाई सदुपयोग गरेका भुजुङवासीले विगत 25 वर्षदेखि नै बिजुलीको उपभोग गर्दै आएका छन्। मिदिम खोलाको शिर मानिने यो गाउँ अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्दछ। करिब 700 वर्ष पुरानो भएको मानिने यो गाउँ पुग्ने जो कोही पर्यटकले त्यहाँको प्राकृतिक दृश्यलाई आँखा र क्यामेरामा कैद गर्दैमा समय बितेको पत्तो नै पाउँदैनन्। भुजुङ गाउँ छिर्ने बित्तिकै देखिने घुमाउरो घर यहाँको अर्को आकर्षण हो। यो सङ्ग्रहालय हो। यसभित्र गुरुङ समुदायसँग सम्बन्धित विभिन्न मौलिक सामग्रीसँगै तमु गुरुङ समुदायको पहिचान झल्कने सामग्री देख्न सकिन्छ। त्यस्तै भुजुङ गाउँको विकास क्रमका तस्बिरहरू समेत यहाँ राखिएका छन्। यसका साथै गाउँका पुर्खाहरूले चलाएको हात हतियारदेखि वर्तमानसम्म चलनचल्तीमा रहेका गुरुङ मौलिकता झल्किने सामग्रीहरू पनि यहाँ हेर्न पाइन्छ। भुजुङ भन्ने बित्तिकै एकै प्रकारको घर, समुदाय र संस्कृति भएको पर्यटकीय गाउँ भन्ने सबैको मनमा आउने गर्छ। हिजोआज स्वदेशी पर्यटकहरूको पनि बाक्लो आवागमन हुने यस ठाउँमा आएर गुरुङ वेशभूषामा सजिएर तस्बिर खिचाउन चाहनेहरूका लागि पनि गुरुङ वेशभूषा समेत यसै सङ्ग्रहालयमा उपलब्ध गराउने गरिएको छ। गुरुङ समुदायको संस्कृति अनि सुन्दर प्रकृति निहाल्न, केही दिन मनलाई रमाइलोमा भुलाउन र साथीभाइ, इष्टमित्र वा पारिवारिक प्रेम बढाउन हजुरहरू पनि आफ्नो समय र स्वास्थ्यको विचार गर्दै आफ्नो देशभित्र भएका यी र यस्ता विशेष ठाउँहरूको यात्रा अवश्य गर्नुहोस् है त।